सनातन धर्मको रक्षा, सनातनी संस्कृतिको पुस्तान्तरणसँगै सामाजिक समावेशिताको एउटा उदाहरण बन्दै गएको छ इटहरीको महाशिवगंगा आरती। विगत 2 वर्ष अघिदेखि निरन्तर सञ्चालन हुँदै आएको महाशिवगंगा आरती अहिले सनातनी संस्कृति पुस्तान्तरणको सम्बन्ध सेतुको रूपमा स्थापित हुँदै आएको छ। इटहरीबाट सुदीप पोखरेलको रिपोर्ट।
बुढीगंगा मुक्तिघाट मानिसले प्राण त्यागेपछि अन्त्येष्टि गरिने ठाउँ। एक किसिमले शोक र भय पैदा हुने यस स्थान सोमबार साँझ भने भक्तिभावले भरिपूर्ण हुन्छ। शान्त वातावरण, शिव ताण्डव स्तोत्रम र आरतीको गुन्जयमान ध्वनि, धूपबत्तीको सुगन्ध र श्रद्धालु भक्तजनको घुइँचो, यस्तो दृश्य देख्न पाइन्छ। इटहरीमा हुने महाशिवगंगा आरतीमा हरेक सोमबार साँझ सुनसरी र मोरङको सिमानामा रहेको बुढी गंगाको तटमा महाशिवगंगा आरती हुँदै आएको छ। सनातन धर्मको रक्षा, दिवंगत पितृहरूको उद्धार र चराचर जगतको कल्याणका लागि शिवसेना नेपालको नेतृत्वमा 2079 साल श्रावणको पहिलो सोमबारदेखि प्रत्येक सोमबार निरन्तर यहाँ महाशिवगंगा आरती हुँदै आएको छ। नेपालको तीन ठूला नदीको संगम गंगा भन्दा पनि वृद्ध यस वृद्ध गंगा चुरेको माथिल्लो क्षेत्रबाट उत्पत्ति भई बुढी खोलाको रूपमा बहन्छ। भगवान शिवको जटामा आसीन गंगाको तटमा आरती गर्नाले बौद्धिक र पूजापाठका कर्मलाई पूर्ण गराउने जनविश्वास रहँदै आएको छ। स्कन्द पुराणमा उल्लेख भएको यो नदीको आध्यात्मिक साथै पौराणिक मान्यता रहेको बताइन्छ।
बेलुकाको सन्ध्याकालको समयमा यो पवित्र स्थानमा वृद्ध गङ्गाका किनारमा, जसलाई हामी गङ्गा भनेर नाम दियौँ, भारतवर्षमा जो गङ्गा नदीका रूपमा हुनुहुन्छ, यी त झन वृद्ध गङ्गा, ती गङ्गा भन्दा पनि अत्यन्त प्राचीनतम गङ्गा भएर वृद्ध गङ्गा नाम दिएको छ। अपभ्रंश हुँदै हुँदै यसलाई बुढी खोला नाम दिए, तर अहिले हामीहरूले शास्त्र पुराणहरूमा स्कन्द पुराण अन्तर्गत वृद्ध गङ्गाको धेरै उल्लेख आएको छ। अनि यिनै वृद्ध गङ्गामा नै हामीले शिव भगवानकै जटामा सदा सर्वदा रहने गङ्गा माता अनि सदा शिव र गङ्गाको स्थिति भनेको चाहिँ नङ र मासुको जस्तो स्थिति हुँदाखेरि सदा सर्वदा सन्निधिमा, सदा सर्वदा सन्निकटमा रहने भएको हुनाले हामीहरूले सायङ्कालीन समयमा भगवान शिवलाई प्रार्थना गर्दै यो वृद्ध गङ्गामा आरती गरिरहेका छौँ।
मानिस पञ्चतत्वमै जीवन जिउँछ र पञ्चतत्वमै विलीन हुन्छ। यो सनातन धर्मको अकाट्य मान्यता हो। सोही अनुरूप महाशिवगंगा आरतीमा सर्वप्रथम कपूरका बातीले गंगा आरती गरिन्छ। क्रमशः प्रकृतिको आरती गर्दै शिव ताण्डवले पञ्चतत्वको आरती गरिन्छ। अगरबत्तीको गन्धले पृथ्वी तत्वको, शंखको जलले जल तत्व, धूपले आकाश तत्व, चमरले वायु तत्व र अग्निले महाआरती गरी पञ्चतत्वको आरती गरिन्छ। राक्षस राज रावण रचित शिव ताण्डव स्तोत्रम, मन्त्र, पुष्पाञ्जली, ईश्वरको प्रार्थना गर्दै पितृ उद्धार हेतु आरतीलाई अन्तमा विसर्जन गरिन्छ। करिब 45 मिनेट लामो यस आरतीका बारेमा महाशिवगंगा आरती आयोजक समिति इटहरीका अध्यक्ष सुरज कणेल यसो भन्नुहुन्छ।
हामीले यस आरती महाशिवगंगा आरती सुरु गरेपछि लगभग नेपालमा 30 देखि 40 ठाउँमा यसरी नै गङ्गा आरती सुरु भइसकेको छ। र त्यो हामीलाई गर्वको कुरो पनि किन छ भने हिजोको दिनमा, हिजोको 2-4 वर्ष अगाडि जसरी सनातन धर्मबाट मान्छेहरू जसरी बाइवास भएर गएका थिए, आज त्यही व्यक्ति, त्यही मानिसहरू किन यसको म उदाहरण किन दिन सक्छु भने हामीले सुरु गर्दा यहाँ लगभग 5जना 6जना मान्छे मात्रै हुन्थ्यो आरती सुरु गर्दा। त्यो पीडाबाट गुरुहरूले आजसम्म आरतीलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ।
सोमबार दैनिकीबाट समय छुट्याएर सन्ध्याकालीन आरतीमा उपस्थिति जनाउने भक्तजनको संख्या दिनानुदिन बढ्दै गएको पाइन्छ। शिवको महिना मानिने श्रावणमा यहाँ बीसौं हजार भक्तजनको उपस्थिति रहने गरेको छ। दिनभरिको कोलाहलबाट शान्ति प्राप्त गर्न, सनातन संस्कृति पुस्तान्तरण गर्न, नकारात्मक कुरा फालेर सकारात्मक ऊर्जाका लागि इटहरी भित्र र बाहिरबाट भक्तजनहरू यहाँ आउने गर्दछन्।
यो गङ्गा आरतीमा आइरहँदाखेरि पछिका भावी पुस्ताहरूलाई पनि यो गर्नुपर्ने रहेछ, हाम्रो चाहिँ सनातन हिन्दू धर्ममा जाग्नुपर्ने रहेछ, अभिप्रेत होस् भन्नको निमित्त पनि हामी यहाँ आएको छौँ। र दिनभरिको कोलाहल, माहौल, टेन्सन सब चाहिँ दूर हुने ठाउँै यही हो। र त्यो पनि नभएर हामी अन्तिम ठाउँ आउने विकल्प पनि यही हो। तर पनि त्यो पाटो छुट्टै छ, तर आज शिवगङ्गा आरतीमा भगवानको दर्शन गर्न पाउँदा एकदम यहाँ आइसकेपछि मनै प्रफुल्लित हुन्छ, मनै आनन्द हुन्छ।
हजुरआमा हजुरबुवादेखि चलिआएको यो परम्परा धर्म चाहिँ अब हामी पछिको पुस्ताले पनि सिकोस्, केही बुझोस्, भगवान्को बारेमा भक्तिभाव जानोस् भन्ने एउटा धारणा पनि हुन्छ। अनि उनीहरूले भक्तिभावमा आएर के प्राप्त गर्छ, उनीहरूले के हुन्छ, उनीहरूलाई कस्तो हुन्छ उनीहरूको मन, उनीहरूले ज्ञान प्राप्त गरोस्, केही राम्रो राम्रो कुरा सिकोस् भन्ने पनि छ।
आरतीमा 55वटा बातीको ठूलो आरती दानी, अर्घौतो, शङ्ख, घण्ट, चमर, नौनी, कपूर जस्ता पूजा सामग्री प्रयोग हुने गरेका छन्। सुरुवाती समयमा सीमित आफैले रकम संकलन गरी यी पूजा सामग्रीको आवश्यकता पूरा गर्दै आइरहेको थियो। हाल भने केही दिनको आरतीमा भक्तजनले पूजा स्थल बुकिङ गरी आर्थिक सहायता गरिरहेका छन्। हराउँदै गएको सनातनी मौलिक संस्कृतिको महत्वलाई जगेर्ना गरी सनातन धर्मका रक्षा गर्न आयोजना गरिएको यस महाशिवगंगा आरतीमा अधिकांश युवाहरू सम्मिलित हुने गरेका छन्। सनातनी संस्कृतिको जगेर्ना र पुस्तान्तरण यहाँ आउने भक्तजनको मुख्य अभिलाषा भएको पाइन्छ। भक्तजनको उपस्थिति समावेशी छ। जात, वर्ग र लैङ्गिक विभेदलाई महाशिवगंगामा भक्तजनको उपस्थितिले निरुत्साहित गरेको देखिन्छ। हिमशिखर टेलिभिजनका लागि इटहरीबाट सुदीप पोखरेलको रिपोर्ट।